अबको प्रश्न भनेको चाहिँ तपाईहरुको एसईईमा पटक पटक सोधिराखेको र सबैभन्दा इम्पोर्टेन्ट प्रश्न भनेर बुझ्न सक्नुहुन्छ। प्रश्न नम्बर 3, जहाँ चाहिँ हामीलाई मध्यिका दिएको छ र नभएको मान चाहिँ पत्ता लगाउन भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 3 मा तलको तथ्याङ्कबाट छुटेको बारम्बारता पत्ता लगाउनुहोस् भनेको छ। मध्यिका चाहिँ दिएको छ, हामीलाई एमडी को मान दिएको छ र यहाँ नभएको भनेको के छ, यहाँ के को मान चाहिँ पत्ता लगाउन भनेको छ। सेम टेबल चाहिँ एउटै हो, केही फरक छैन, मात्रै हाम्रो फरक भनेको चाहिँ मध्यिका दिएको छ, के को मान पत्ता लगाउनु पर्ने छ। सुरुवात गर्छौँ हामीले टेबलबाट प्रश्न नम्बर यो 3 को। अब हाम्रो प्राप्ताङ्क र विद्यार्थी सङ्ख्या छ। प्राप्ताङ्क यसलाई एक्स गरिदिनुहोस्, त्यसपछि चाहिँ विद्यार्थी सङ्ख्या मैले अहिले सर्टकटमा लेखेँ। विद्यार्थी सङ्ख्या छ हाम्रो एफ भनेर लेखिदिनु यसलाई, र हाम्रो अर्को भनेको चाहिँ सिएफ निकाल्नु पर्ने छ, सञ्चित बारम्बारता। यो अगाडि नै मैले भनिसकेको छु, सिएफ क्युमुलेटिभ फ्रिक्वेन्सी अर्थात् सञ्चित बारम्बारता भनेर चाहिँ यो भयो। अब यहाँ दिएको तथ्याङ्कलाई फटाफट लेख्ने, 20 देखि 25, 25 देखि 30, अनि त्यसपछि 30 35, 35 40, 40 45, 45 देखि 50, यहाँसम्म सकियो। अब यो सञ्चित सरी यो फ्रिक्वेन्सीलाई लेखिदिनुहोस्, 2 5 8, त्यसपछि के, त्यसपछि 4 र त्यसपछि 5, यो भयो। अब सिएफ निकाल्न हामीलाई आइसकेको छ। यो 2 यहाँ आयो, 2 र 5 जोड्दाखेरि 7 भयो, 7 र 8 जोड्दा 15 भयो, अनि त्यसपछि 15 र के जोड्दाखेरि चाहिँ कति हुन्छ, 15 र के जोड्दाखेरि 15 प्लस के भयो। अहिले चाहिँ यसरी लेख्नुपर्ने हुन्छ, 15 र के सँगै नआउने भएर प्लस के भयो, 15 र 4 19 प्लस के भयो, 19 र 5 19 5 24 प्लस के भयो। अहिले चाहिँ यसरी चाहिँ सञ्चित बारम्बारता आउँछ, यो चाहिँ ध्यान दिनुपर्ने कुरा छ। अब यो हाम्रो यहाँ सकियो, एन बराबर हाम्रो यहाँ जति आउँछ, यो सिएफको लास्टमा जति आउँछ त्यो नै हाम्रो एन हुन्छ, भनेको 2 र 5 7 र 8 15 र 4 19 र 5 24 र के जोड्दाखेरि 24 प्लस के नै हुन्छ, जुन चाहिँ यहाँ आइसकेको छ। अब यो बारम्बारता तालिका बनाइसकेपछि चाहिँ हामीले हेर्नुपर्ने कुरा भनेको चाहिँ मध्यिका दिएको छ, मध्यिकालाई टिप्नुहोस्। मध्यिका एमडी बराबर 35 दिएको छ। अब तपाईहरुले बुझ्नुपर्ने भनेको चाहिँ यो मध्यिका चाहिँ कहाँ पर्छ त भन्दाखेरि चाहिँ यो हेर्न सक्नुहुन्छ 30 देखि 35 मा पर्यो, भनेपछि हाम्रो मध्यिका पर्ने कहाँ छ, मध्यिका पर्ने स्थान यो हो। त्यो मध्यिका पर्ने वर्गान्तर यो भएको हुनाले अब हामीलाई फर्मुलामा दिएको कुराहरू एमडी बराबर के हुन्छ, L plus N by 2 minus CF upon F into H हुन्छ। यो अलिकति तल बिचमा लेख्नु पर्यो, L plus N by 2 minus CF upon F into H भयो। अब यो एल भनेको चाहिँ एल बराबर के हुन्छ, वर्गान्तरको तल्लो सीमा अर्थात् यो लोवर पोइन्ट भयो जुन चाहिँ 30 छ। त्यसपछि भनेको चाहिँ हाम्रो एल पछि एन बाई 2 छ, एन बाई 2 भनेको एन एम, यो चाहिँ एन बाई 2 निकाल्नलाई एन बाई 2 बराबर के हुने भयो, 24 प्लस के अपन 2 भयो, यो एन बाई 2 को भ्याल्यु आयो। त्यसपछि सिएफ भनेको चाहिँ हाम्रो सिएफ बराबर के हुने भयो, जुन यो दिएको छ, यो जुन वर्गान्तर आएको छ हाम्रो कहाँ परेको थियो 30 देखि 35 मा, भनेपछि योभन्दा माथिल्लो हेर्नु पर्यो सिएफ 7 भयो। त्यसपछि भनेको चाहिँ अर्को एफ छ, एफ चाहिँ हाम्रो जुन वर्गान्तर छ त्यसैमा हुन्छ भनेको चाहिँ 8 भयो। र एच भनेको चाहिँ हाम्रो कति छ, यो 30 देखि 35 को बिचमा अथवा कुनै पनि यो वर्गान्तर कति छ 5 को छ, त्यसैले एच चाहिँ हाम्रो 5 भयो। अब हामीले यो फर्मुलामा यी मानहरू राखिदिन्छौँ, भनेपछि एमडी को मान हाम्रो सुरुमा फर्मुला फेरि लेख्छु म, एमडी बराबर L plus N by 2 minus CF upon F into H, यो चाहिँ हाम्रो सूत्र थियो। अब यो सबै मानहरू राख्नुहोस्, एमडी कति छ अहिले? 35 छ, दिएको छ, बराबर एल भनेको चाहिँ हाम्रो कति छ? 30 प्लस एन बाई टू भनेको चाहिँ 24 plus K upon 2 minus CF भनेको 7 भयो अपन अनि एफ भनेको चाहिँ हाम्रो कति छ? 8 छ, इन्टु एच भनेको चाहिँ हाम्रो एच थियो हाम्रो 5 छ। अब यो चाहिँ अलिकति गर्नलाई कम्प्लेक्स लाग्न सक्छ, यसलाई स्टेप वाइज ब्रेकडाउन गरेर गरौँ। अब यो 30लाई अगाडि ल्याइदिनुहोस्, 35मा घटाइदिनुहोस्, 35 माइनस 30 भयो, यो 30 अगाडि आइहाल्यो, छुट्यो, बराबर अब 24 plus K upon 2 minus 7 छ, यो 7को तल केही छैन भनेको चाहिँ 1 हुन्छ, 1 लिएर चाहिँ कमन लिनुभयो भने चाहिँ 2 कमन आयो भनेको चाहिँ यसको एलसिएम आयो। एलसिएम आइसकेपछि चाहिँ 2ले 2 कट्यो, माथि जतिको तति रह्यो, 24 प्लस के, अनि त्यसपछि भनेको चाहिँ 1ले 2लाई भाग गर्दा 2 भयो, 2 इन्टु माथिको अंशसँग गुणान गर्दाखेरि चाहिँ 7 दुना 14 भयो। यो यहाँसम्म ठिक छ होला। त्यसपछि अपन 8को 8 नै छ इन्टु 5को 5 भयो। अब यसपछि फेरि यो चाहिँ हाम्रो मेन डिभाइड हो, यसको 8को तल केही छैन भनेको 1 भयो। अब यो 1 गएर माथिकोसँग अंशसँग गुणान हुन्छ, 8 चाहिँ 2सँग गुणान हुन्छ। यो चाहिँ मैले अगाडि पनि भनिसकेको छु। 35मा 30 घटाउँदाखेरि 5 भयो, बराबर यो चाहिँ हाम्रो 24मा 14 घटाउँदाखेरि चाहिँ कति भयो? 10 भयो, प्लस के भयो अपन यो तलपट्टि 8 र 2 मल्टिप्लाई हुन्छ, 8 2 जा 16 भयो, इन्टु यो एच भनेको चाहिँ 5को 5 नै छ। यहाँसम्म ठिक छ होला। हामीले के गर्यौँ, यो 8 चाहिँ यसैसँग गुणान भयो, यो अंश तलको जुन मेन हरभन्दा तलको अंश थियो त्यो 8 र 2 गुणान भयो, यो 1 र माथिको गुणान भएको छ। माथि 24मा 14 घटाउँदाखेरि 10 प्लस के को के नै रहेको छ, यो भयो। अब 5 इक्वल्स टु 10 र यो हेर्नुभयो भने चाहिँ 10 पञ्चे 50 प्लस 5 के भयो अपन तलपट्टि कति छ, यो 5ले यो माथिको दुइटैलाई गुणान गरेको यो चाहिँ 50 10 पञ्चे 50 प्लस 5 इन्टु के 5 के भयो अपन 16 भयो। अब यसपछि यसको तल नि केही छैन भनेको 1 भयो, 16 र 5 गुणान गरिदिनु 80 भयो, बराबर 50 प्लस 5 के भयो। अब हेर्नुभयो भने चाहिँ 50लाई अगाडि ल्याउनुहुन्छ अनि त्यसपछि 5ले डिभाइड गर्नुहुन्छ, त्यो भनेपछि 80 माइनस 50 इक्वल्स टु 5 के भयो। त्यसपछि 80मा 50 गर्दाखेरि कति भयो, 30 भयो, बराबर 5 के भयो। त्यसपछि भनेको चाहिँ के बराबर, मैले अब यो सिधै के बराबर 30 अपन 5 गरेँ बराबर 6 चाहिँ हाम्रो के को मान आयो। त्यसकारण अब मैले यसलाई अलिकति यतापट्टि देखिन्न होला, त्यसकारण के बराबर 6 चाहिँ हाम्रो मान आयो। र यो भनेपछि यो के को मान भन्न सक्नुहुन्छ अथवा यो ठाउँको मान कति रहेछ, 6 रहेछ भनेर आन्सर आयो। प्रश्न एकदमै सजिलो थियो। हामीले गर्नुपर्ने यो टेबललाई यहाँ ट्रान्सफर गऱ्यौँ। सिएफ निकाल्दाखेरि चाहिँ जोड्नुपर्ने थियो, 2 2 आयो, 2 र 5 7 भयो, 7 र 8 15 भयो, 15 र के जोड्दा 15 प्लस के, 15 र 15 प्लस के र 4 जोड्दा 19 प्लस के, 19 प्लस 4 जोड्दाखेरि 19 प्लस केमा 5 जोड्दाखेरि चाहिँ 24 प्लस के भयो, त्यो नै यान भयो। मध्यिका हामीलाई दिएको थियो प्रश्नमै यहाँ, अनि यो मध्यिका दिएको हुनाले चाहिँ हाम्रो 35 चाहिँ कहाँ पर्थ्यो भन्ने कुरा चाहिँ यो प्रश्न यो प्राप्ताङ्क हेर्नु पर्यो। यो वर्गान्तरमा 30 देखि 35मा पर्यो। अनि यो परेको स्थानमा यो यतापट्टि सिएफ हेर्दाखेरि चाहिँ योभन्दा माथिल्लो हेर्नु पर्यो, एफ हेर्दाखेरि चाहिँ जुनमा छ त्यही लाइनमै हेर्नु पर्यो। त्यसपछि भनेको चाहिँ एन बाई टू भनेको चाहिँ हाम्रो एन, यो एन थियो, एन अपन टू मात्रै भएको छ, अरू केही भएको छैन, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ यसलाई ख्याल गर्नु होला, एच भनेको चाहिँ यो दुईटाको डिफरेन्स भयो, त्यो भइहाल्यो। अनि एफ आइसक्यो।
अरू भनेको चाहिँ अब मान राख्ने हो। मान राखेर चाहिँ यहाँ एलसिएम लिँदाखेरि ख्याल गर्नु होला, यो एलसिएम लिएर त्यसपछि मल्टिप्लाई भएको छ यहाँ चाहिँ। यो गरिसकेपछि चाहिँ यसको हर र यसको अंश गुणान भएको छ। यो 1 चाहिँ यसको माथिको अंशसँग गुणान गर्दाखेरि चाहिँ यो आएको छ। र भिडियोलाई चाहिँ रिभर्स गरेर नबुझ्दासम्म हेर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ भनेको हामीले के को मान निकाल्ने हो, अरू कुरा चाहिँ सामान्य छ। यो भयो हाम्रो प्रश्न नम्बर 3।